नेपाली समाजमा खानेपानी र सिँचाइ पानीको वितरणलाई लिएर प्राय विवाद हुने गरेको पाइन्छ। तर अर्गेलीमा भने 16औं शताब्दीमा पाल्पाली सेन वंशीय राजा मणिमुकुन्द सेन प्रथमले निर्माण गराएको यो राजकुलो आजसम्म पनि विवादरहित रूपमा सञ्चालन हुँदै आएको छ।
कति आफ्नो खेती मात्र खेत छ, त्यस हिसाबले आउनुहुन्छ र आफ्नो काम गर्नुहुन्छ। त्यहाँ राजनीति भन्ने कुरा यो कुला चाहिँ हाम्रो चाहिँ हुन्न।
अर्गेली फाँटका करिब 400 घरधुरीलाई यस राजकुलोले वर्षभरि सिँचाइ सुविधा पुर्याएको छ। 7 किलोमिटर माथिको चट्टाने पहाड फुटाएर 4वटा कुलो निर्माण गरी सिँचाइ व्यवस्थापन गरिएको थियो। अहिले पनि उक्त कुलोबाट आलोपालो प्रणालीबाट पानी वितरण हुँदै आएको सिँचाइ प्रणाली व्यवस्थापन समितिका सदस्य लक्ष्मण पाण्डे बताउनुहुन्छ।
यसबाट कमसेकम कति 700 रोपनी जग्गा सिन्चित भएको अनुमान छ। यो कुराको प्रमुख विशेषता भनेको मनमा पानी हुनेले, मनमा खेत हुने र पुच्छारमा खेत हुनेले बराबर रूपमा पानीको वितरण प्रक्रिया छ। त्यसमा झगडा भन्ने कुरा हुँदैन।
आलोपालो प्रणालीले पानीको न्यायपूर्ण वितरण मात्र होइन, आपसी सहयोग र सामाजिक सद्भाव पनि कायम राख्न सहयोग पुर्याएको किसानको अनुभव छ। अन्य ठाउँमा सिँचाइको कारण विवाद र झगडा हुने गरे पनि अर्गेलीमा यस्तो घटना अहिलेसम्म घटेको छैन।
निर्माण गरिदिएको छ, त्यही अनुसार ठ्याक्क लाउने हो, अरू यताउता झगडा गर्ने ठाउँ हुँदैन।
500 वर्ष पुरानो भए पनि अर्गेलीको राजकुलो आधुनिक र सन्तुलित प्रणालीमा आधारित भएकोले अध्ययन, अवलोकन र अनुसन्धानका लागि विद्यार्थी र विशेषज्ञहरू यहाँ आउने गरेका छन्। राजकुलोको प्रभावकारी प्रयोगले कृषकहरूको उत्पादनमा उल्लेखनीय वृद्धि समेत भएको छ। फलस्वरूप स्थानीय सरकार र कृषिसँग सम्बन्धित निकायले यो ऐतिहासिक राजकुलोलाई थप आधुनिकीकरण र संरक्षणमा जोड दिन सके यसले कृषि पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण टेवा पुर्याउने देखिन्छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।